साथीहरु नमस्ते, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आइपिओहरू केही समयदेखि आइरहेका थिएनन्। लास्ट टाइम फेब्रुअरी 25 तारिकमा सर्वोत्तम संयमको आइपिओ आयो, त्यसपछि आइपिओहरू आएका थिएनन्। तर जुन आइपिओको लागि दिइने अनुमति थियो, सिबोनले दिने अनुमति, त्यो चाहिँ लगभग 5 महिना भयो त्यो थिएन। तर अहिले भर्खर वर्तमान पुनको एउटा आदेश आएको छ अरे, जसले अब आइपिओहरू बजारमा आउँदैछन् र लगभग 32वटा जति कम्पनीका आइपिओहरू पाइपलाइनमा छन् जुन आउँदैछन् र त्यो मध्ये पनि 19वटा कम्पनीका आइपिओहरू चाहिँ लगभग सबै प्रक्रियाहरू पुरा गरिसकेका र 100 रुपियाँ अङ्कित भएका, 100 रुपियाँ जुन रेट छ त्यो भएका आइपिओहरू बजारमा आउँदैछन् र छिट्टै यी आइपिओहरूको अनुमति आउने बित्तिकै 1 2 1 2 गरेर फटाफट, जस्तै कुनै बेला हुन्थ्यो अलि पहिला एकैचोटिमा 4-5वटा आइपिओसम्म आएका हुन्थे, त्यसै गरी यो आइपिओ पनि तपाईँको त्यसरी नै अब आउँदाखेरि आइपिओहरू आउँदैछ। तर कुरो के रहन्छ भने आइपिओ मात्रै भरेर करोडपति चाहिँ पक्का बनिँदैन, डेफिनेटली पनि हो, तर लखपति चाहिँ बनिन्छ जस्तो लाग्छ मलाई। आइपिओ केही हजारका आइपिओहरू भर्दाखेरि लखपति बन्न सकिन्छ। अझै स्पेसली वैदेशिक रोजगारीमा हुनेहरूलाई चाहिँ यो एउटा अपर्च्युनिटी बन्न सक्छ। केही आइपिओहरू अब आउने आइपिओहरू 100 रुपियाँको दरले आउँदैछन् भन्ने पनि हामीले जानकारी पायौँ। अथवा यो अलिकति प्रिमियममा आइपिओ निकाल्ने होडबाजी जस्तै कस्तो हुन्छ भन्दाखेरि पहिला सुरु सुरुमा त नर्मल आइपिओहरू पनि भर्ने मान्छे हुन्थेन। नर्मल आइपिओ भर्ने मान्छे भइसकेपछि प्रिमियममा आइपिओ भर्न थाले, आए एउटा दुईटा प्रिमियम आइपिओ आउन थालेपछि अझै धेरै प्रिमियम आउन थाले, त्यसपछि बुक बिल्डिङ आउन थाले। यस्तो हुँदै जाँदाखेरि विकृति हुन सक्ने सम्भावना पनि हुन्छ। किनभने अब कस्ता कतिपय कम्पनी त हामीले देख्यौँ पनि घाटामा गएका ऋण मात्रै तिर्नलाई पनि आइपिओ निकालेर होइन मान्छेहरूले चाहिँ अब कम्पनीहरूले भनौँ न, मान्छेहरूले भनौँ, कम्पनीमा काम गर्ने पनि मान्छे नै हुन्, म्यानेजमेन्टका मान्छेहरूले, तिनीहरूले आइपिओ निकालेर पनि काम गरे। यस्ता यस्ता पनि छन्। यस्तो नहोस् भन्ने कुरामा चाहिँ हामी धेरै ध्यान दिनुपर्छ। त्यसैले प्रिमियममा आइपिओ आउँदैछ भने अझै धेरै स्टडी गर्नुपर्ने हुन्छ। जस्तै इन्डियाको पेटिएमको कुराकानी गर्ने हो भने त्यसको हिस्ट्री हामीले हेऱ्यौँ भने नि लास्ट टाइम त गयो नि, त्यसमा लगानी गर्ने लगभग अलमोस्ट सबैजना डुबे एक हिसाबले। त्यसले हाई एकदम प्रिमियममा बेच्यो, जसको एकदम भित्र जुन गुदी थियो त्यो सही थिएन रहेछ होइन। त्यो त पछि मान्छेहरूले चाहिँ पपुल्यारिटीको हिसाबमा मात्रै कहिलेकाहीँ हुँदैन, कतिपय चिजहरू पपुलर हुन्छन्, हेर्दाखेरि चाहिँ एकदम हाइली पपुलर, त्यो पपुलर हुनु र कम्पनीको स्ट्याटस बलियो हुनु फरक कुरा। पपुलर त ब्रान्डिङ र मार्केटिङले मात्रै पनि हुनसक्छ, स्ट्याटस बलियो हुनु चाहिँ पर्छ सेयर किन्नको लागि हामीले, त्यो चाहिँ इम्पोर्टेन्ट चिज। कहिलेकाहीँ के हुन्छ भने एकदम पपुलर छ, नाम कसैको नल्याउँ, कुनै एउटा कम्पनी छ एकदमै हाइली पपुलर छ, सबले सुनेका छन् त्यसको, तर भित्रभित्र एकदम खोक्रो छ, लोन लिएर चलाइरहेको छ, बडो धिकिर धिकिर, स्यालेरी दिन गाह्रो भइरहेको छ स्टाफको, यस्तो पनि हुन्छन् क्या कम्पनीहरू। त्यस्ता कम्पनीको सेयर किनेर त भोलि त्यो कम्पनी कहिले डुब्छ थाहै छैन, त्यो डुबेसँगै हाम्रो पैसा पनि जान सक्छ। त्यसैले आज यो अलिकति आइपिओ भर्ने कुराकानी गर्दै गर्दाखेरि चाहिँ प्रिमियममा आइपिओ कुनैको भर्दा पनि ठिक हुन्छ। जस्तै हिमालयन इन्सुरेन्सको कुराकानी गरौँ, प्रिमियममै आइपिओ परेको, धेरैले त भर्न आउँदैन भर्न आउँदैन भने यसको बारेमा हामीले भिडियोहरू पनि बनाएका थियौँ, साथीहरूलाई भर्ने सजेसन दिएका थियौँ हामीले, सजेसन मात्रै, ठ्याक्कै भर्नुहोस् या नभर्नुहोस् भनेर भन्न मिल्दैन र यति नै भर्नुहोस् भनेर पनि भन्न मिल्दैन। तर यसमा अलिकति हेर्ने हो भने हामीले हिमालयन इन्सुरेन्सको एउटा सामान्य कुराकानी गरौँ। वैदेशिक रोजगारीमा हुने र नेपालमा हुनेहरूले, वैदेशिक रोजगारीमा हुनेहरूलाई अझै पनि बेनिफिट छ, अझै पनि फाइदा छ भनेर चाहिँ म तपाईँलाई भन्न खोजिरहेको छु। त्यसैले तपाईँहरू पनि अझैसम्म यसको लागि तयारी गरिरहनु भएको छैन, तयारी गर्नुहोस्, यो चाहिँ तपाईँहरूलाई सल्लाह हो, त्यो गर्ने नगर्ने आफ्नो कुरा हो। किनभने आइपिओ भर्नु भनेको आइपिओ भर्नु मात्रै होइन, इन्भेस्टमेन्टको बारेमा सिक्नु हो, लगानी भनेको के हो यसको बारेमा सिक्नु हो, जान्नु हो, बुझ्नु हो, सेयर भनेको के हो यसको बारेमा। फेरि यत्तिकै तपाईँ प्रोसेस मात्रै मिलाएर मेरो सेयरमा गएर आइपिओ भर्नु मात्रै हो भने त मलाई भन्नु केही छैन, तर सिकेर बुझेर गरियो भने भोलि सेकेन्डरी मार्केटमा जान सकिन्छ, इन्भेस्टमेन्टलाई बुझिन्छ, इन्भेस्टमेन्टको अरू अरू आइडियाहरू पनि खोज्न थालिन्छ, भनेको आफ्नो पैसालाई मल्टिप्लाई गर्ने आइडियाहरू आउन थाल्छन् बिस्तारै बिस्तारै। तर सुरुवात चाहिँ आइपिओदेखि गर्दाखेरि रिस्क पनि हुँदैन र यसले फाइदा पनि दिन्छ भन्ने हाम्रो अजम्सन हो। अब यसमा जुन रेमिटान्स आइपिओको कुराकानी गर्दै गर्दा हिमालयन इन्सुरेन्सको कुराकानी गरौँ। हिमालयन इन्सुरेन्सको आइपिओ जसले भर्नुभएको थियो त्यो भर्दाखेरि जस्तै मानौँ यसमा चाहिँ के छ, नेपालमा हुने र विदेशमा हुनेहरूलाई, अहिलेसम्म विदेशमा हुनेहरूलाई अझै धेरै अपर्च्युनिटी छ भनेर हामीले किन भनिरहेका छौँ भने सरकारले रेमिटान्स आइपिओ भनेर 10% कोटा छुट्याउँछ। हरेक आइपिओमा 10% चाहिँ रेमिटान्स पठाउनेहरूको लागि छुट्याइएको छ, वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर गएकाहरूको लागि। अब यसमा चाहिँ तपाईँको नेपालमा हुनेहरूलाई 30 किता पऱ्यो म्याक्सिमम् पर्नेलाई भने, विदेशमा म्याक्सिमम् 170 पऱ्यो। कतिले 10 किता भर्नुभयो उहाँलाई 10 किता पऱ्यो, जसले 170 भन्दा बढी भर्नुभयो अथवा 170सम्म भर्नुभयो उहाँलाई 170 किता पऱ्यो, 170 90 170 नै हो जस्तो लाग्छ मलाई। मतलब कहिलेकाहीँ कस्तो हुन्छ भने कति किता मार्केटमा सेयर निष्कासन गरेको छ र कतिले नर्मल्ली अहिले एभरेजमा भरिरहेका छन् र हामीले कति भर्दाखेरि चाहिँ कति पर्ने सम्भावना छ भन्ने थाहा पाएर पनि आइपिओ भर्नुपर्ने हुन्छ। यो एउटा अर्को एउटा आइडिया, यो जानकारी पनि हो है। फेरि जस्तै अहिले मार्केटमा कति आइपिओ निष्कासन गरेको छ कुन कम्पनीले, अनि मार्केटमा जस्तै वैदेशिक रोजगारीमा हुनेहरू कतिले अहिले रेगुलर भरिरहेका छन् र यतिले भऱ्यो भने यति पर्छ भन्ने अजम्सनका साथमा भर्ने। मानव 20,000ले मान्छेले विदेशमा भरिरहेका छन् र तपाईँको 20,000 किता छ मानव सेयर भनेदेखि त यसमा त अब पर्ने चान्स के भयो, 10 किताभन्दा बढी चान्स पर्ने चान्सै छैन भने 10 किता भर्नु पऱ्यो नि त। यसरी धेरैले 10 किता भरेको कारणले गर्दा नि अरूलाई पर्ने सम्भावना हुन्छ। त्यसैले धेरै नै भर्नु पनि परेन, थोरै नै होइन। रेसियोको हिसाबले एभरेजमा कतिले भरिरहेछन् र अहिले सेयर कति निष्कासन गरेको छ, कति किता निष्कासन गरेको छ, यसको आधारमा चाहिँ हामीले भन्न सक्ने भयो। अब यसमा चाहिँ मानौँ फर इक्जाम्पल यो 30 किता पऱ्यो, उसले 206 रुपियाँमा किन्यो भनेको 6180 रुपियाँ लगानी गर्यो र यसको हाइएस्ट रेट चाहिँ 731 रहेछ हाइगेस्ट रेट जुन छ यो हिमालयन इन्सुरेन्सको, त्यो 731 रुपियाँमा। त्यति हुँदा बेचेको भए 21,930 रुपियाँमा उसले बेच्न सक्थ्यो। ब्रोकरको फी, सेभन फी यो सबै गरेर यो घटाएर अलिकति कमाउला थोरै, होइन भने पनि 15,750 रुपियाँ त लगभग 1-1.5 महिनाको फाइदा हो, त्यति प्रफिट। अब हामी यता जाऊँ, विदेशको कुराकानी गर्ने हो भने विदेशमा तपाईँको 170 कितासम्म पऱ्यो, 206 पऱ्यो, मतलब 35,020 रुपियाँ लगानी भयो। 5 रुपियाँ डिम्याटको चार्ज गऱ्यो भने तपाईँको 25 रुपियाँ होला होइन, 5 रुपियाँ बढ्यो। 731 सबभन्दा हाइगेस्टमा बेच्यो भने है। फेरि अहिले पनि 621 त्यस्तै कति छ यसको रेट। अब आजको रेट हेऱ्यो भने 621 रुपियाँ छ। 621मै बेच्यो भने पनि यसले फाइदा त कमाउँछ, नकमाउने होइन, तर 206 रुपियाँ लगानी गरेको। हाइगेस्ट रेटमा बेच्दाखेरि पनि 1,24,270 रुपियाँ चाहिँ कलेक्सन हुँदो रहेछ। एसेट्स हो, बढ्दै जान्छ, बेच्नै पर्छ, बेच्ने नै हो भन्ने चाहिँ सिचुएसन हेरेर बेच्ने कुरा हुन्छ। कहिले बेच्ने, आफ्नो अवस्था कस्तो छ। यतिमा बेचेर यसलाई अन्त लगानी गर्न पनि मिल्यो नि त मान्छेले। 89,250 रुपिस चाहिँ ठ्याक्कै मतलब हुँदो रहेछ। कतिको त विदेशमा बस्नेहरूको एक महिनाको स्यालेरी भन्दा पनि बढी हो यो पैसा, मतलब डबल भन्दा बढी एक महिना अथवा 1.5 महिनामा यसले कमायो। यो अपर्च्युनिटी यसमा मात्रै अथवा अरूमा नहुने या कहिलेकाहीँ मात्रै आउने भन्ने हुन सक्ला, किनभने हिमालयन इन्सुरेन्स यति नै रेटमा यस्तै कम्पनी अर्को नहुन सक्ला, त योभन्दा राम्रो पनि हुन सक्ला। त्यसैले सबभन्दा बेस्ट वे चाहिँ के हो भने कहिलेकाहीँ आएको अपर्च्युनिटीहरूलाई ग्राब गर्नुपर्छ, लिनुपर्छ भन्ने हो। र त्योभन्दा पनि ठुलो कुरा के हो भने यस्तो कुराहरूमा अवेर हुनुपर्छ, जान्नुपर्छ भन्ने चाहिँ ठुलो कुरा हो। हाम्रो उद्देश्य त्यही नै रहन्छ। हाम्रो उद्देश्य फाइनेन्सियल स्टेबिलिटी, वैदेशिक रोजगारीमा हुँदाखेरि फाइनेन्सियल्ली स्टेबिलिटीको लागि हामी काम गरौँ, ताकि विदेशबाट नेपाल फर्किसकेपछि त्यहाँ गएर फेरि अर्को देश जानको लागि ध्यान दिन नपरोस्। कमसेकम यहाँबाट केही सिकेर गइरहेछ, यहाँबाट सिप लिएर गइरहेछ, यहाँबाट अलिकति पैसा पनि जम्मा गरेर ल्याइरहेछ, आफूले लिएर गएको पैसालाई थोरै कहीँ लगानी गरिन्छ र आफ्नो सिपलाई त्यो लगानी गरेको ठाउँमा युज गरिन्छ र त्योबाट पैसा कमाइन्छ। त्यतिको बनेर त्यतिको प्लानिङका साथमा गइयो भने अर्को देश फेरि जाने भनेर हामी मेन पावर चार्न पर्दैन एउटा चिज भने। अर्को चिज आफ्नै देशमा आफ्नो परिवारसँग बस्न पाइन्छ। धेरै कुराहरू त हामीलाई फाइनेन्सले नै हो धकेल्ने। त्यसैले फाइनेन्सियल स्टेबिलिटीको लागि फ्रिडम नभनौँ, फ्रिडम ठुलो वर्ड लाग्छ मलाई। फ्रिडम भनेको अलगै कुरा होला, फ्रिडमका पनि आफ्ना प्याटर्नहरू छन्। त्यसलाई कहिले कतिलाई चाहिँ फ्रिडम भन्ने, स्टेबिलिटी भन्ने वर्ड चाहिँ मलाई अलि सही लाग्छ। त्यसैले भन्यो भने स्टेबिलिटी। यदि तपाईँहरूले अहिलेसम्म सुरु गर्नु भएको छैन यो के हो कस्तो हो भनेदेखि यसको बारेमा हामीले कोर्सहरू पनि बनाएका छौँ, हामीले लाइभमा पनि भन्छौँ, भिडियो पनि बनाएका छौँ। हाम्रो कोसिस, हामीले जुन जिन्दगीमा जे कुरा भोगियो, हामीले जे कुरा गरियो र जहाँनिर हामी चुकियो र त्योबाट सिकियो, त्यही कुरा चाहिँ हाम्रा साथीहरू जो अहिले हुनुहुन्छ उहाँहरूलाई हामी सिकाइरहेका छौँ। हेर्नुहोस्, हामीले त जिन्दगीमा जति गर्ने एक हिसाबले गरियो, गर्न बाँकी छ डेफिनेटली पनि, र पनि हामीले जे कुरा सिकिएको छ, बुझिएको छ, त्यो कुरा अरूलाई बुझाउँ ताकि हाम्रो सिकाइबाट उहाँहरूले त्यो बुझ्न सक्नुहोस् भन्ने हाम्रो उद्देश्य। त्यसैले कोर्सै रेडी गरेका छौँ। 4 घन्टा 4.5 घन्टाको अनलाइन कोर्स छ, संसारको जुनसुकै ठाउँमा बसेर लिन सक्नुहुन्छ। यतिसम्म कि त्यो कोर्स लिने मान्छेको लागि हामीले डकुमेन्टेसन फ्री, जस्तै ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्ट, मेरो सेयर लगायत सबै चिजहरू फ्री गरिदिन्छौँ हामी, सबै फ्री। तर कसैलाई के लाग्छ भने मलाई आउँछ सबै आउँछ, आउला तपाईँलाई सबै आउला, सेयर भर्नु मात्रै सबै आउनु होइन क्या, त्यसलाई बुझ्नु चाहिँ सबै आउनु हो। त्यसैले ट्रेनिङ, लर्निङ, एकदम सिक्ने भन्ने कुरालाई चाहिँ कहिले पनि मलाई सबै आउँछ, मलाई आएछ यो भन्दा नि, किनभने युट्युबमा हेरेर पनि धेरै कुरा जानिन्छ, तर युट्युबमा सिलसिलावार हुन्छ नि, एउटा भिडियो हुन्छ त्यसमा पनि अहिले मैले भने नि यसलाई हेर्नुहोस्, विज्ञापन गरिरहेको छु यहाँ भिडियोमा, यो कोर्स लिनुहोस् भनिरहेको छु, यो गर्नुहोस् पनि भनिरहेको छु, नमस्ते म आरबीसी आफूले सिकेको कुराहरूलाई सिकाउने कुरा भनिरहेको छु, यो पनि गफै दिइरहेको छु अलिअलि। तर भिडियोमा त्यस्तो हुँदैन। जुन हामीले युट्युब अथवा कोर्समा भिडियो बनाउँछौँ त्यसमा चाहिँ जे हो टपिकमा जुन सब्जेक्ट हो त्यसमा टक्क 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 हुन्छ र सिलसिलावार तरिका हुन्छ। पहिला एक कक्षा पढेर 10 कक्षा पढेर फेरि 6 कक्षा पढ्ने होइन, यहाँ चाहिँ 1 2 3 4 पछि सुरु हुन्छ क्या। त्यहाँ पहिला के सिक्नुपर्छ त, अब हाम्रो स्टेप बढ्दै जान्छ, कहीँनिर पनि हामीले मिस गऱ्यौँ भने अप्ठ्यारो हुन्छ। त्यसैले कोर्सहरू राम्रो मान्छेको जेन्युन मान्छेले जेन्युन तरिकाले बनाएका कोर्सहरू छन्। हाम्रै कोर्स लिनुपर्छ भन्ने छैन, अरू कोर्सहरू पनि अनलाइनबाट लिँदा चाहिँ हुन्छ। तर के हुनु पऱ्यो, त्यो कोर्स बेच्ने, कोर्स बनाउने मान्छे आफैमा पनि एकदमै त्यो आफैले गरेको, बुझेको, जानेको र थाहा भएको मान्छे हुनु पऱ्यो। जसले पायो त्यसले ल्याएर कोर्स बेचेर कोर्स लिनुपर्छ भन्ने चाहिँ होइन। भिडियो हेर्दै thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार। र फेरि म भन्छु, यदि तपाईँलाई ती सर्भिसहरू जस्तै वे टु सक्सेस हामीले एउटा प्लेटफर्म बनाएका छौँ, अफिस छ नेपालमा दुबईमा, त्यहाँबाट तपाईँले सर्भिस लिन चाहनुहुन्छ भने हाम्रो साथीहरू हुनुहुन्छ, उहाँले तपाईँलाई सपोर्ट गर्नुहुनेछ। यो सबै काम गर्नुको लागि।